नमस्ते साथीहरू हैन, आज पनि तपाईलाई एउटा भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यही हो, मान्छेले अब कतिले भनिरहेको हुन्छ हामीलाई बुद्ध र बोधिसत्व हामीले कति पूजाहरू गरे हैन, गुम्बामा गए पूजा गरे, तर बुद्ध र बोधिसत्वहरूले अब हामीलाई त्यस्तो आशीर्वाद भएन कि क्या हो हैन, हामीलाई त प्रगति नै भएन, हामीलाई यस्तो भएन, फलिफाप भएन हैन, भनौँ न अब हाम्रो चाहिँ त्यस्तो केही राम्रो भएन हैन, त्यस्तो राम्रो सङ्केत पनि भएन, राति सपनामा त्यस्तो केही सङ्केतहरू पनि आएन, राम्रो पनि भएन भन्ने उयो छ हैन। त्यो वास्तवमा यस्तो हो कि साथी, त्यो राम बुद्ध र बोधिसत्वहरूको चाहिँ कस्तो हुन्छ भने उहाँहरूको जुन आशीर्वाद हुन्छ नि, त्यो तपाईँको भिक्षुहरू लामाहरूको लागि चाहिँ एकदमै आशीर्वाद दिइहाल्ने भइहाल्ने हैन। अनि तपाईँको त्यो सर्वसाधारणलाई चाहिँ आशीर्वादै नभएको त्यस्तो होइन क्या हैन। उहाँहरूको त्यो आशीर्वाद चाहिँ तपाईँको सबैको लागि एक सेम एकनास हैन, आशीर्वादको वर्षा भइरहेको हुन्छ हैन। उहाँहरूको आशीर्वादको वर्षा सधैँ प्राणीहरूलाई भइ नै रहेको हुन्छ क्या हैन। तर यस्तो हुन्छ नि त, त्यो आशीर्वाद पाउनु नपाउनु हैन, त्यो अब भनौँ न अब त्यो त्यसमा त्यो मान्छे कसो छ त्यसमा भर पर्छ क्या हैन। अब ज्ञान गुण त गुरुले दिइरहेको हुन्छ, मैले भने नि तपाईँलाई एउटा बुद्ध र बोधिसत्वले तपाईँलाई दुधहरू त माथिबाट वर्षा गराइरहेको हुन्छ, तर भाँडा कस्तो छ त, चुहिने भाँडामा तपाईँले थाप्नुभयो भने सबै चुहेर जान्छ नि त। हो त्यस्तै हो क्या, मान्छे पनि तपाईँको कस्तो छ भन्ने कुरा हो क्या है। मान्छे कस्तो छ त, मान्छे तपाईँको एकदमै त्यो लायकको बन्नु पऱ्यो क्या, काबिल बन्नु पऱ्यो क्या हैन, काबिल बन्नु पऱ्यो, त्यो काबिल चाहिँ बन्नु पऱ्यो क्या हैन। उहाँहरूको आशीर्वाद पाउने काबिल चाहिँ हामी बन्नु पऱ्यो क्या हैन। उहाँहरूको वर्षा त तपाईँको त्यो आशीर्वादको वर्षा त तपाईँको सबै प्राणीको निम्ति तपाईँको यो लामाहरूको लागि चाहिँ अलिकति चाँडै पाउने, चाँडै हुने, छिट्टै पाउने हैन, त्यसरी हुँदैन। अनि अब लामाहरूको लागि चाहिँ अलिक छिटो पाउने, अलिक छिटो हुने त्यस्तो चाहिँ हुँदैन क्या। अनि अब त्यहाँ अरू साधारण मान्छेहरूको लागि चाहिँ अलिक ढिलो पाउने त्यस्तो हुन्न है, त्यस्तो हुन। त्यही भएर तपाईँको उहाँहरूको तपाईँको बुद्धहरूले तपाईँको मैले भने नि अब दश अकुशल कर्महरू नगर्नु हैन, तपाईँको अब त्यसरी आर्य अष्टाङ्गिक मार्गहरू बताएको त्यस्तोहरू मजाले आफूले फलो गरेर राम्रोसँग तपाईँ त्यसरी गरेर हिँड्यो भने उहाँहरूको आशीर्वाद पाउँछ क्या। पर उहाँहरूको आशीर्वाद पाउनु भन्दा पनि उहाँहरूको आशीर्वाद पाउने आफू लायकको चाहिँ हुनु पऱ्यो क्या। तपाईँ अब फर इक्जाम्पल तपाईँलाई भन्नै पर्दाखेरि आकाशबाट तपाईँको वर्षा हुँदाखेरि त वर्षाले तपाईँको धनीको लागि अलग्गै हैन, गरिबको लागि अलग्गै भनेर त वर्षा हुँदैन नि त हैन। एक समान धनी गरिब होस्, चाहे बाटोमा सुत्ने होस्, सबैको लागि होस्, एक समान वर्षा हुन्छ। आकाशबाट सूर्य उदाउँदा पनि तपाईँको त्यो सूर्यले पनि जुन त्यसको न्यानो पर्नुहुन्छ सबैलाई, धनी गरिब भनेर छुट्याउँदैन। धनीलाई चाहिँ अलिकति बेसी सूर्य दिन्छु अनि गरिबलाई चाहिँ अलिकति कम दिन्छु त्यस्तो भन्दैन क्या, पक्षपात हुँदैन, सेम हुन्छ। त्यसरी नै बुद्ध र बोधिसत्वहरूको त्यो जुन आशीर्वाद हुन्छ नि त्यो पनि सेम हुन्छ क्या, कसैलाई त्यो पक्षपात हुँदैन क्या। तर अब कसले कम कसले धेरै पाउँछ त्यस्तो भइरहेछ। त्यो चाहिँ किन भन्दाखेरि तपाईँको अब कोही मैले भनिहालेँ नि तपाईँको आकाशमा तपाईँलाई इक्जाम्पलै दिनु पर्दाखेरि आकाशबाट वर्षा भयो भने हैन, वर्षा हुन्छ, वर्षा हुँदाखेरि तपाईँको जुन अङ्कुर तपाईँको एकदमै लायकको हुन्छ भनौँ न, त्यो एकदमै सबै गोडमेलहरू गरिसकेको हुन्छ, सबै तपाईँको पुरा एकदम जुन खेतमा तपाईँको पुरा भनौँ न जुन अब एउटा खेतको इक्जाम्पल होइन, तपाईँको जुन खेत तपाईँले पुरा अब गोडमेल गरिसक्यो, सबै तपाईँको गोडमेल तपाईँ पुरा जोतेर तयार गरिसक्यो, पुरा तपाईँको बीजहरू सबै रोपिसक्यो भने अनि आकाशबाट वर्षा भयो भने बल्ल त्यो ठ्याक्कै संजोग त्यो सबै तालमेल मिलेर अनि तपाईँको आकाशबाट वर्षा हुने बित्तिकै के हुन्छ, त्यहाँबाट अङ्कुर फुट्छ क्या, त्यहाँबाट तपाईँको केही बीज निस्किन्छ होइन, त्यहाँबाट केही न केही निस्किन्छ क्या, बीज निस्किन्छ नि त। हो त्यस्तै हो क्या साथी हो होइन। तपाईँको यो अब एउटा त्यो होइन, अनि एउटा तपाईँको एकदमै भनौँ न बाँझोपन क्या, त्यो तपाईँको गोडमेल गरेको छैन, आकाशबाट केही पनि गरेको छैन, गोडमेल पनि गरेको छैन, त्यो झारसार पलाएको छ, तपाईँको केही गोडमेल गरेको छैन, त्यो खनेको पनि छैन, केही पनि खनेको गरेको छैन, त्यतिकै राखेको छ भने त्यो आकाशबाट वर्षै आए पनि त्यसको बीज त निस्किँदैन होइन। आकाशबाट वर्षै पऱ्यो भने त्यहाँबाट बीज त निस्किँदैन। त्यसको बीज निस्किनुलाई के हुनुलाई तपाईँको पहिला तयारी त हुनु पऱ्यो नि होइन, तयारी हुनु पऱ्यो मजाले तपाईँको। त्यसरी नै तपाईँको। अनि त्यही भएर चाहिँ मैले के भन्छु भने आकाशबाट त्यो वर्षा सबैको लागि हुन्छ क्या, तर तपाईँको त्यो अङ्कुर फुट्ने नफुट्ने आफूभित्र त्यो भनौँ त्यो बोधिसत्व बोधिचित्तहरू अझ राम्रो हुने होइन, अझ आफ्नो काम उयो हुने, उहाँहरूको आशीर्वाद पाउने नपाउने भन्दा पनि आफू त्यसको लायकको चाहिँ बन्नु पऱ्यो क्या होइन। त्यो लायकको चाहिँ आफू बन्नु पऱ्यो होइन। त्यो लायकको उहाँको बन्यो भने उहाँहरूको आशीर्वाद तपाईँले आफै पाउनुहुन्छ क्या, बुझ्नु भएन? किनभने उहाँहरूको आशीर्वाद तपाईँले सबैको लागि एक निम्ति, यो नसोच्नुहोस् कि तपाईँको लामाहरूको लागि चाहिँ अलिकति बेसी, त्यस्तो होइन क्या। तपाईँहरू त उहाँहरूको त्यो लायक बन्नुहोस्, आशीर्वाद पाउने लायकको बन्नुहोस् होइन। अनि उहाँहरूलाई प्रार्थना गरिरहनुहोस्, उहाँहरूको लायकको बनिरहनुहोस्, भन्दै जानुहोस् होइन। तपाईँलाई पनि पाउँछ, पाउँछ क्या, नपाउने होइन तपाईँहरूले होइन। पर त्यो लायकको त बन्नु पऱ्यो नि होइन। त्यसरी हो क्या उहाँहरूको आशीर्वाद पाउनु, बुद्ध र बोधिसत्वहरूको आशीर्वाद पाउने भने उहाँहरू प्राणीकै निम्ति हो। उहाँहरूले दिनरात प्राणी, हामी जस्तो होइन नि त, प्राणीकै निम्ति सोचिरहनुहुन्छ, प्राणीकै निम्ति हो उहाँहरू होइन। त्यही भएर उहाँहरूको आशीर्वाद चाहिँ मैले भनिहालेँ नि, यस्तै हो। त्यही भएर तपाईँको आफूले पहिला सक्षम बन्नु पऱ्यो होइन, अनि उहाँहरूको आशीर्वाद अब पाइहाल्छ। त्यसको लागि तपाईँको शिलमा एकदमै राम्रोसँग बसेको हुनुपऱ्यो होइन, शिलहरू लिएको हुनुपऱ्यो, एकदमै राम्रोसँग बसेको हुनुपऱ्यो। आफ्नो मनलाई तपाईँको एकदमै अब राम्रो राम्रो बनाउँदै जानुपऱ्यो होइन। अब शिलमा राम्रो, तपाईँको शिल राम्रो हुने बित्तिकै आफ्नो मन तपाईँको त्यसरी पनि राम्रो हुन्छ नि। 10 अकुशल कर्म शरीरबाट 3वटा अकुशल कर्म नगर्ने होइन, मनबाट वचनबाट 4वटा अकुशल कर्म नगर्ने, मनबाट 3वटा अकुशल कर्महरू नगर्ने। अनि त्यस्तो नगर्ने बित्तिकै तपाईँको मन त आफै तपाईँको राम्रो हुँदै आउँछ नि होइन। मन तपाईँको त्यतिकै फ्याट्टै राम्रो हुने होइन नि त होइन। मन तपाईँको फ्याट्टै राम्रो हुने त्यो 10 अकुशल कर्मलाई तपाईँले कन्ट्रोल गर्ने बित्तिकै होइन, तपाईँको मन अलिकति शान्त भएर आउँछ क्या होइन, शीतल। त्यही भएर शील भनेको क्या, तपाईँको मन अलिकति शान्त भएर आउँछ। अनि त्यसपछि तपाईँको अनि हुन्छ नि, त्यसपछि तपाईँको मन शान्त हुन्छ। त्यसपछि तपाईँको अब तपाईँ आष्टाङ्गिक मार्गहरू गर्ने, त्योहरू गर्ने बित्तिकै तपाईँको बुद्ध र बोधिसत्वहरूको तपाईँको त्यो उहाँहरूले पनि तपाईँको जो धर्म अभ्यासहरू गरिरहन्छ है, अध्ययनहरू गरिरहन्छ, एकदमै मार्गमा हिँडिरहन्छ नि, त्यस्तोहरूको साथ उहाँहरूले पनि सधैँ दिनुहुन्छ क्या होइन। त्यस्तो मान्छेहरूको साथ चाहिँ सधैँ दिइरहनुहुन्छ क्या उहाँहरूले। बुद्ध र बोधिसत्व अब चेनरेसिग भयो, गुरु रिम्पोछेहरू भयो होइन, अब अमिताभ बुद्धहरू भयो, वज्रपाणिहरू भयो, जति पनि बुद्धहरू बोधिसत्वहरू छ नि, उहाँहरूले जो धर्ममा लागेको मान्छेहरू हुन्छ, उहाँहरूको अभ्यास उहाँहरूलाई सधैँ उहाँहरूको त्यो आशीर्वाद भइरहेको हुन्छ क्या। सबैको लागि हुन्छ, तर जो जो गर्दै हुन्छ होइन, उनीहरूको जो धर्ममा लागि परिरहेको हुन्छ होइन, उहाँहरूको लागि त्यो मैले भने नि, उहाँ त्यो लायकको भइदिएर होइन, उहाँहरूको लागि अलिक छिटो छिटो त्यो भइरहेको हुन्छ क्या होइन। किनभने उहाँहरू त्यो रस्तामा हिँडिरहेको हुन्छ नि त होइन, त्यो बाटोमा हिँडिरहेको हुन्छ नि त, आशीर्वाद पाउने बाटोमा हिँडिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ तपाईँको के छ भन्दाखेरि आफू त्यो लायकको हुनु पऱ्यो क्या है। मान्छेले अब हुन त अब यो तपाईँको सक्सेस अनसक्सेस भन्छ, त्यसमा जोडे नि भयो। अब कोहीले भन्छ म सक्सेस भएँ, कोहीले अनसक्सेस भएँ भन्छ, तर अब सक्सेस हुनुभन्दा पनि तपाईँ त सक्सेसको लायक त बन्नु पऱ्यो नि होइन। सक्सेसको लायकको बनेपछि तपाईँको त्यो भनौँ न, त्यो लायकको बनेपछि होइन, सक्सेस त आफै आउँछ क्या होइन। सक्सेस त्यो एउटा थ्री, त्यो एउटा त्यो हिन्दी मुभीमा पनि भनेको थियो नि, त्यो कुन मुभी थ्री इडियट न के भन्छ हो त्यो मुभीमा होइन, कामयाबी बनो काबिल बनो काबिल होइन, कामयाबी झाक मार के पछि आएगा भनेर भन्छ नि, हो त्यो हो क्या। पहिला काबिल बन्नु पऱ्यो क्या कुनै पनि चिजमा। धर्म, तपाईँले धर्म गरोस् चाहे तपाईँको आफ्नो एउटा सामाजिक कामहरू गरोस् होइन, त्यो कामयाबीको पछि नै तपाईँको सक्सेसको पछि नै दौडिने होइन क्या होइन। पहिला त्यो काबिल बन्नु पऱ्यो क्या होइन, त्यसको तपाईँको त्यसको लायक बन्नु पऱ्यो क्या। जब तपाईँ काबिल बन्छ नि, कामयाबी तपाईँको त्यतिकै आउँछ क्या। धर्म गर्दा पनि त्यही हो, तपाईँ पहिला तपाईँ काबिल बन्नु पऱ्यो। काबिल बनेन भने मैले भनिहालेँ नि, जति नै माथिबाट तपाईँको वर्षा बुद्ध र बोधिसत्वहरूको आशीर्वादको वर्षा भए पनि होइन, तपाईँमा त्यो काबिलै नभएकोले तपाईँभित्र त्यो खासै परिवर्तन त्यस्तो केही भनौँ न विशेष गुणहरू पनि देखा पर्दैन, खासै त्यो आशीर्वाद पनि तपाईँहरूभित्र त्यो पस्दैन क्या त्यो उहाँहरूको आशीर्वाद चाहिँ, होइन। पहिला त्यो पसाउने लायकको बन्नु पऱ्यो, त्यो काबिल बन्नु पऱ्यो क्या, होइन। तपाईँको जिन्दगीमा पनि सेम हो। तपाईँले केही सक्सेसहरू केही उयो गरेको छ, केही भनौँ न केही सोचेको छ भने पहिला त्यो लायक बन्नु पऱ्यो क्या, होइन। सक्सेस सोचेर मात्रै भएन क्या, पहिला त्यो लायकको त बन्नु पऱ्यो नि। जब तपाईँ काबिल बन्छ, कामयाबी तपाईँको त्यो सक्सेस तपाईँलाई कसैले छेकेर छेकिने होइन क्या, आफै आउँछ। अनि एउटा कुरा त्यो। अनि अर्को कुरा तपाईँको के भन्दाखेरि तपाईँको अहिले धेरै मान्छेहरूले तपाईँको एकले अब अर्कालाई ब्लेम गरिरहेको हुन्छ, होइन। अब पहिला पहिला अब यो यस्तो केही कुराहरू नबुझ्दा मैले पनि त्यस्तै गर्थेँ, होइन। अब हुन्छ नि अर्काले एकले अर्कोलाई क्या, अब श्रीमान हो भने श्रीमतीलाई, श्रीमती हो भने श्रीमानलाई, होइन। अब कसैले आफ्ना आमा बुवालाई, होइन, आमालाई बुवालाई ब्लेम गरिरहेको हुन्छ क्या। आफ्नो जिन्दगीमा केही दुःख पर्दाखेरि ओहो यार मेरो यो त मेरो आमाले गर्दा हो, आमा बुवाले गर्दा हो, आमा बुवाले मजाले त्यतिखेर दिमाग पुऱ्याएको भए, त्यतिखेर यो पुऱ्याएको भए अहिले मेरो यो अवस्था नहुन्थ्यो, होइन भनेर चाहिँ अब आमा बुवालाई ब्लेम गरिरहेको हुन्छ क्या, होइन। आमा बुवालाई चाहिँ अब सबै भनिरहेको हुन्छ, तपाईँहरूले गर्दा मलाई आज म यस्तो मेरो यस्तो हाल भएको, मलाई यस्तो दुःख पाएको भनेर भनिरहेको हुन्छ। तर त्यो वास्तवमा गलत रहेछ क्या, होइन। त्यो सोचाइ वास्तवमा गलत रहेछ क्या साथीहरू। त्यो किन भन्दाखेरि तपाईँको यस्तो अब हामीले तपाईँको त्यो सोचाइ किन पनि गलत हो भन्दाखेरि तपाईँको हुन्छ नि, अब मान्छेले सबैको आफ्नो कर्मको फल भोग्ने रहेछ क्या, होइन। अब उसले पहिला एकदमै पहिला विगतमा पहिला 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 जुनीमा उसले एकदमै राम्रो कर्महरू गरेको थिए, एकदमै राम्रो गरेको थियो, त्यस्तो हो भने तपाईँको यो जुनीमा उसले एकदमै राम्रो त्यसको फल उसले भोग्ने रहेछ क्या, होइन। अनि यो जिन्दगीमा तपाईँ जति पनि तपाईँलाई सुख पाएको छ नि, तपाईँले पहिला गरेको कर्मको फल हो क्या, होइन। अनि त्यति मात्रै होइन, तपाईँले यो जुनीमा तपाईँले जति पनि दुःख पाउनु भएको छ नि, त्यो पनि तपाईँको पहिला जुनीकै कर्म हो, होइन। कसै भगवान्ले बनाइदिएको होइन, कोही परमेश्वरले बनाइदिएको होइन, कसै ईश्वरले बनाइदिएको होइन क्या, होइन। त मैले यो कुरा तपाईँको यो कुरा त म आफैले चाहिँ मैले भनेर चाहिँ बनाएको होइन, मैले नि कति किताबहरू पढेर, कति अब त्यो युट्युबतिर त्यो भिडियोहरू सुनेर, गुरुहरूको त्यो प्रवचनहरू सुनेर चाहिँ मैले तपाईँलाई त्यहाँबाट चाहिँ मैले अब अलिकति जानेर मैले भनेको हो, होइन। म आफैले निर्माण गरेको नि होइन, म आफैले निर्माण गर्ने सायद त्यस्तो लायकको म छैन पनि छैन, त्यति निर्माण गर्न सक्ने नि होइन मैले यो कुराहरू, होइन। त्यही भएर मैले तपाईँलाई भनेको मैले पनि जानेर। अनि तपाईँको कर्म मान्छेले तपाईँको सुख दुःख कसले तपाईँको निर्माण गर्ने होइन क्या, कसैले बनाइदिने होइन क्या। भगवान्ले लास्ट आशीर्वाद दिएर ल तँलाई दुःख होस्, माथिबाट आशीर्वाद दिएर तँलाई सुख होस् भन्ने होइन क्या। सुख दिने भगवान्ले गर्ने होइन, होइन। आफ्नो कर्म सुधार्यो भने आफै सुख हुन्छ क्या, होइन। सुख आफै हुन्छ, आफ्नो कर्मले उयो गर्ने हो नि त, होइन। अनि त्यही भएर चाहिँ कस्तो छ भन्दा कर्म राम्रो गर्नु पर्यो, होइन। एक्लै आपसलाई तपाईँ ब्लेम गर्नु भएन, होइन। तपाईँको मेरो आमाले गर्दा, मेरो बुवाले गर्दा, तपाईँको आमाले गर्दा बुवाले गर्दा भएको होइन क्या तपाईँको जिन्दगी त्यस्तो। तपाईँलाई जति दुःख परि आइरहेछ भने, होइन, तपाईँको आमाले गर्दा तपाईँको बुवाले गर्दा होइन क्या, होइन, तपाईँको आफ्नो कर्मले गर्दा हो क्या। त्यो कुरा बुझ्नुहोस् क्या, त्यति कुरा बुझ्नुहोस्। तपाईँको आफ्नो कर्मले गर्दा हो, तपाईँको आफ्नै कर्मले गर्दा हो क्या, कसैले गर्दा होइन, भगवान्ले गर्दा होइन, ईश्वरले गर्दा होइन, कसैलाई ब्लेम गर्ने होइन क्या, होइन। आफ्नो कर्म सुधार्नुहोस्, सुधार्नुहोस् क्या त्यसलाई। अहिले तपाईँले जुन कर्म गरिरहनु भएको छ नि, त्यसलाई अलिक सुधार्नुहोस्, आफ्नो मनलाई सुधार्नुहोस्, आफ्नो विचारलाई सुधार्नुहोस्, शुद्ध पार्नुहोस्, आफ्नो मनलाई शुद्ध पार्नुहोस्, होइन। तपाईँको त्यो अनि त्यो विगतमा तपाईँले जति गल्तीहरू गरिरहेको हुन्छ, त्रिरत्नहरूप्रति तपाईँको भनौँ न तपाईँको क्षमा माग्नुहोस् क्या, होइन। हे भगवान्, मैले विगतमा कति नराम्रो, अब अहिले मैले दुःखमा कति दुःख आइपरिरहेको छ, त्यस्तो मैले कति नराम्रो कर्म गरेँ होला, होइन। त्यसको लागि मैले क्षमा माग्छु। अब अहिले कति कर्म नराम्रो कर्महरू गरिरहेको छु, नराम्रो पाप पुण्य पापहरू गरिरहेको छु, त्यसको लागि पनि म क्षमा माग्छु, होइन। मलाई क्षमा गरिदिनुहोस्, मैले जानी नजानी कति गरेँ, होइन। अब उपरान्त म यस्तो गर्ने छुइनँ भनेर त्यसपछि अब पुण्य कामहरू गर्ने, आफूलाई नै पुण्यमा लाने, होइन। त्यस्तो भयो भने तपाईँको जीवन परिवर्तन हुन्छ क्या। तपाईँको त्यो मरेपछि त हुन्छै हुन्छ, तपाईँ यही जीवनमा पनि तपाईँको एकदमै राम्रो हुन्छ, मैले भनिरहेको छु, होइन। अनि त्यसरी हो क्या। अनि तपाईँको कसैले भन्छ, कसैले तपाईँ श्रीमान श्रीमती पनि त्यस्तै हुन्छ।
अब श्रीमतीले त अब श्रीमानलाई भनिरहेको हुन्छ, सोचिरहेको हुन्छ क्या, भनि नआएको पनि सोचिरहेको हुन्छ, मलाई अब योसँग बिहे गरेर मेरो जिन्दगी खत्तम भयो यताउता। अब श्रीमान हो भने फेरि श्रीमतीलाई, श्रीमती हो भने फेरि श्रीमानलाई, योसँग मेरो जिन्दगी बिहे गरेर मेरो जिन्दगी खत्तम भयो भने। तर वास्तवमा त्यो होइन क्या, मान्छेलाई सबैले आफ्नो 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 कर्म भोगिरहेको हुन्छ क्या, विचार गर्ने हो भने होइन। कसैले गर्दा कसैलाई दुःख हुने होइन क्या, त्यो त एउटा हेतु भएको, हेतु मतलब भएको हो क्या होइन। वास्तवमा त्यहाँ सबै आफ्नै कर्म हो क्या, त्यो कुरा बुझ्नुहोस्। अनि आफूले बुझेर मात्रै होइन, एक्सेप्ट पनि गर्नुहोस्, ओहो यो त मेरो आफ्नै कर्म रहेछ, मैले यसलाई किन नराम्रो गर्ने होइन, बिचरा यो त एउटा उयो एउटा त्यो हेतु मात्रै बनेको हो होइन, मैले यसलाई किन नराम्रो गर्ने र, यो त मेरो आफ्नै कर्म रहेछ भनेर त्यसलाई तपाईँको सहज त्यसलाई स्वीकार्नुहोस् क्या। ओ भगवान्, मैले यस्तो कर्म गरेँ, ठिकै छ, मैले विगतमा यस्तो कर्महरू गरेँ, अब यस्तो कर्महरू मैले गरेको रहेछु भगवान्, मलाई माफ गर्नुहोस् भगवान्, मलाई क्षमा गर्नुहोस् भनेर त्रिरत्नहरूप्रति भन्नुहोस् क्या होइन। अनि त्यसरी तपाईँको एकले अर्कोलाई ब्लेम गर्ने होइन क्या, बुझ्नुहोस् क्या, तपाईँको यो मेरो आफ्नै कर्म हो। सुख पाइरहेछ भने पनि त्यो तपाईँको आफ्नै कर्म हो, दुःख पाइरहेछ भने पनि त्यो यो जीवनमा तपाईँले दुःख पाइरहेछ भने त्यो तपाईँको आफ्नै कर्म हो क्या। तपाईँले कसैलाई ब्लेम गर्ने होइन क्या, मेरो आमाले गर्दा भएको, मेरो श्रीमतीले गर्दा भएको, श्रीमती हो भने मेरो श्रीमानले गर्दा भएको, मेरो आमा बुवाले गर्दा भएको, त्यस्तो कसैलाई ब्लेम गर्ने मिल्दैन क्या होइन। सुख आइपरिरहेछ भने तपाईँको आफ्नै कारणले गर्दा हो, दुःख आइपरिरहेछ भने तपाईँको आफ्नै कारणले गर्दा हो होइन। भगवान्लाई पनि ब्लेम लगाउनु मिलेन, भगवान्ले पनि गर्दा होइन क्या होइन। ल साथी हो, भवतु सर्वमङ्गलम।